सुन्नु न, अहिले मलाई मेरो त्यो हतियार राखेर अर्को टोटावाला दिने अरे, त्यो तल वीरप्पन डाकाले बोक्छ नि टोटा, घोडामा बोकेर चढेर हिँड्दाखेरि भने म त्यस्तो हतियार बोकेर 21औं शताब्दीमा हिँड्छु?
हजुर। ए ए हजुर हजुर। भनेपछि तपाईँलाई जुन खोसिएको थियो त्यही नै चाहियो, सबुत चाहियो जस्ताको तस्तै।
होइन, त्यो त म त हिँड्दिनँ। मेरो जुन होइन, मेरो त्यो खोसिएको दिएन भने त त्यो 5जना ती अस्तिका पुलिस छन् नि, ती सबैजनाले नि जीवनभर ती सिंहदरबारका पुलिसले नि जीवनभर दुःख पाउँछन्, जीवनभर।
हजुर
रिटायर भएपछि पनि दुःख पाउँछन्,
हजुर हजुर
रिटायर भएपछि पनि दुःख पाउँछन्, जागिर छोडेपछि पनि। जागिर छोडेपछि कहाँ जान्छन् हौ पुलिस?
हजुर हजुर
त्यही गाउँमा जानु पर्यो होइन। यिनीहरूको काम जम्मा सम्पत्ति कमाउने र तरुनी घुमाउने।
हजुर। यतिभन्दा देखिएन।
यिनीहरूको काम जम्मा सम्पत्ति कमाउने, देश लुट्ने र तरुनी घुमाउने, रक्सी खाने भन्दा काम भएन एमालेका नेताहरूको।
हजुर हजुर। विनोद चौधरीले चाहिँ एकजना व्यक्तिको हत्या गरेको, कर्मचारीको हत्या गरेको कुरा त्यो कति सत्य हो? त्यो कुरा
होइन, त्यो त प्रमाणै म पेश गरिदिउँला न,
प्रमाणै छ है तपाईँसँग?
प्रमाणै छ, म त्यो पठाइदिउँला
उहाँले आफ्नै कर्मचारीको हत्या गरेको कुराको दुर्गा प्रसाईजीसँग प्रमाण छ
तपाईँलाई। म भोलि दाङको कार्यक्रममा म त्यो प्रमाणसहित देखाइदिँदैछु, भण्डाफोर गरिदिँदैछु,
भने दाङको कार्यक्रममा त्यो पनि फिल्म आउँछ।
त्यो फिल्म पनि आउँछ। भर्खर विनोद चौधरी यहाँबाट श्रीलङ्का गएर नि किर्गिस्तानमा 500 करोड रुपियाँमा, 5 अर्ब रुपियाँमा त्यहाँको टेलिकममा लगानी गर्यो
हजुर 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 हजुर।
भर्खर मात्रै।
भनेपछि त्यो देशका त व्यापारी माफिया सबै चाहिँ तपाईँ नेता सबै पो माफिया रहेछ त, अनि उल्टो तपाईँलाई पो माफिया भनिरहेको रहेछ त यिनीहरू।
हो, अब तपाईँले बुझ्नुहोस् न, मैले त्यही भएर मैले भण्डाफोर गरिदिँदैछु। गृहमन्त्रीज्यूलाई के भन्नुहोस् भने तपाईँले पक्रेर ल्याएर थुनेर कारवाही गर्नुहोस् भन्नु।
हजुर
कारवाही गर्न सक्नु हुँदैन भने समाएर छोड्ने पनि नगर्नुहोस्। अहिले म मेरो पालो आएपछि नि बुढाङ बुढाङ खुट्टा भाँचेर तपाईँका घुँडादेखि उँधो अस्तिको मेरो हतियार थियो नि, त्यस्ता खालका हतियारले बुढ्याङ्गी बुढ्याङ दिएर अनि त्यहाँबाट चाहिँ उहाँ लगेर चाहिँ एउटा घरमा राखेर नुन चुक छर्केर त्यो पैसा फिर्ता ल्याउनलाई दुर्गा प्रसाई आउँछ क्या।
हजुर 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 हजुर।
यो देशमा अब जङ्गबहादुरको घाँसो छ, त्यो जङ्गबहादुर भनेको दुर्गा प्रसाई हो।
टाइगर अभी जिम्दा है।
टाइगर त जहिले पनि जिन्दा हो। जुम्ला कार्यक्रम त अब ऐतिहासिक कार्यक्रम भयो जुम्लाको।
अब मलामी पनि मान्छे नपाएर पारी बिहारतिरबाट चाहिँ भाडामा ल्याउनु पर्ने भयो मलामी पनि।
अब भाडामा ल्याउनुपर्छ।
ल हेर्नुहोस्, जन्ती पनि भाडामा ल्याउनु पर्ने भयो, मलामी पनि भाडामा ल्याउनु पर्ने भयो।
भइसक्यो भइसक्यो भइसक्यो।
चाहिँ तपाईँको
यो देशमा बच्चा उत्पादन गर्न पनि भाडामा ल्याउनु पर्ने भयो, बच्चा पनि भाडामा ल्याउनु पर्ने भयो, बच्चा उत्पादन पनि भाडामा गर्नुपर्ने भयो यो देशमा।
ल हेर्नु त, हेर्नु त, अब त सेरोगेसी भने अनि सेरोगेसी भनेर पो ल्याउनु पर्ने भयो त अब हेर्नुहोस् त।
कुरो बुझ्नुभयो कि? अब सेरोगेसी हो त्यो चाहिँ अब बनाएकै नेताहरूले हो, तस्करहरूले हो।
हजुर हजुर।
अब मैले भनेको त मैले 10 वर्षदेखि भन्दा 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 मलाई माफिया भने।
स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय दुर्गा प्रसाईले झापाबाट सुरुवात गरेको अभियान जुम्ला विभिन्न जिल्ला जिल्लामा गरिराख्नु भएको छ। उहाँले शक्ति प्रदर्शन भनौँ अथवा स्थानीय जनताहरूसँग घुलमिल हुने प्रक्रिया जे छ उहाँको धर्म, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियान भनेर जुन लागिराख्नु भएको थियो, उहाँका कतिपय अभिव्यक्तिहरू या विवादको घेराभित्र छन् या उहाँले जुन हिसाबको काम गरिराख्नु भएको छ, जिल्ला जिल्लामा कार्यक्रम गर्दा यो देश लुट्नेहरू, भ्रष्टहरू, तस्करहरू भनेर फोटोसहित त्यो उनीहरूका विवरणहरू सार्वजनिक गरिराख्नु भएकै हो। तर अहिले टेलिभिजन अन्तर्वार्तामा यो देशका अर्बपति एकजना नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीलाई लक्षित गरेर उहाँले त एकजना मान्छे मारेको यो खालको सङ्गीन आरोप उहाँले लगाउनु भएको छ। अब यहाँले दुर्गा प्रसाईसँग कतिपय अवस्थामा टेलिफोन गरेर कतिपय अवस्थामा सूचना पनि लिइराख्नु भएको हुन्छ। खास वास्तविकता के लाग्छ? होइन, यदि दुर्गा प्रसाईले अन्टसन्ट बोलेका हुन् भने त्यसको छानबिन हुनु पऱ्यो कि परेन? यदि उनले तथ्यपूर्ण कुरा गरेका हुन्, प्रमाणसहित छ भनेदेखि चाहिँ त्यसमा राज्यका निकाय किन मौन? ठ्याक्कै यहीँबाट विषय।
अब 2079 साल फागुन 1 गतेबाट राजा ज्ञानेन्द्रले नै दीप प्रज्वलन गरेर राजपरिवारको सम्पूर्ण सदस्य सहभागी भएर मेचीबाट सुरु गरिएको दुर्गा प्रसाईजीको राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान अब हिजो कर्णाली अञ्चलको जुम्ला पुग्दाखेरि, हेर्नुहोस्, कर्णालीको जुम्ला पुग्दाखेरि जुन हिसाबले मान्छेले चाहिँ दुर्गा प्रसाई मात्र मेडिकल कलेजलाई सम्बोधन दिलाउनको निमित्त मात्र सडकमा उत्रिएका हुन्, उनलाई जनताको कुनै चिन्तै छैन, अहिले एजेन्डाको लागि एजेन्डा उठाइदिएको मात्रै हुन्, अरू उनको चाहिँ तपाईँ नितान्त स्वार्थ भनेको एक सूत्रीय एजेन्डा छ उनको, मेडिकल कलेजलाई सम्बोधन प्राप्त गर्ने भन्ने जुन भाष्य सिर्जना गरेको थियो नि यहाँ, तर उनले मेडिकल कलेजको नि चाहिँ तपाईँ सम्बोधन पाए, तर छोडेनन् उनले, आन्दोलन छोडेनन्, जनतालाई छोडेनन् के। हेर्नुहोस्, बरु नेताले चुनावको बेलामा एजेन्डा लान्थे, त्यसपछि जनतालाई चटक्कै छोडेर हिँडिदिन्थे। हेर्नुहोस् है, बाटो खानेपानी भन्थे, कुलो भनेथे होइन, त्यो तपाईँको चाहिँ अरू चाहिँ स्वास्थ्य चौकीका कुराहरू, स्कुलको कुराहरू गर्थे। तर दुर्गा प्रसाईले चाहिँ अहिलेसम्म पनि लघुवित्त मिटर ब्याज पीडितहरू, बैङ्क पीडितहरू, त्यस पछाडि चाहिँ विदेशमा गएका नेपालीहरू दुःख पाएका छन् जो उनीहरूलाई ल्याउने कुरा र स्वदेशभित्रै पनि माफिया तस्कर नेताहरूले, यहाँ त बुझ्दै जाँदा त माफिया र तस्कर भनेको त नेता र व्यापारी जस्तो देखिन्छ। हेर्नुहोस्, त्यो कुरो प्रमाणित भइरहेछ। हेर्नुहोस् है, त्यस पछाडि चाहिँ तपाईँको यो देश कसरी कङ्गाल बनाइरहेको छ भन्ने कुरा उहाँले चाहिँ तपाईँको 5-6 ठाउँमा फिल्म देखाइसक्नु भएको छ। हेर्नुहोस्, आम जनतालाई यो चाहिँ नेताहरू पनि फलानु फलानु तस्कर माफिया हो, व्यापारीहरू पनि फलानु फलानु तस्करहरू माफियाहरू हुन् भनेर। हेर्नुहोस्, अब त्यो कति हो होइन भन्ने कुरा राज्यले त्यो निगरानी गर्ने कुरा, अथवा राज्यले आजसम्म पनि किन त्यो कुरा चाहिँ तपाईँको चाहिँ फिल्म देखाउन दिइरहेको छ होइन भने, हो भने किन कारवाही गर्न सक्दैन राज्यले? यदि त्यसो गरेकै हो भने फेरि होइन भन्ने आधार पनि छैन। हेर्नुहोस्, यहाँ तस्करहरू व्यापारीहरू रातको 12 बजे चाहिँ तपाईँ प्रधानमन्त्री निवास छिर्छन्, हुस्की खान्छन्। हेर्नुहोस् है, अनि चाहिँ तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्रीलाई प्रभावमा पार्छन्। हेर्नुहोस्, यी कुराहरू त प्रष्ट देखिएका कुरा हो। हेर्नुहोस्, होइन भने देश यस्तो कङ्गाल हरि कङ्गाल हुने स्थिति आउँथ्यो त आउँथेन। आज चाहिँ तपाईँको मलामी पनि भाडामा ल्याउनु पर्ने स्थिति आयो। हेर्नुहोस्, बिहामा जन्ती नपर्ने स्थिति आइसक्यो देशमा, युवाहरू कोही पनि छैनन्। वो यही कुरा नै हो दुर्गा प्रसाईको कुरा। कमसेकम ए भाइ छोराहरूलाई यहीँ बस्न दिउँ, यही रोजगारी सिर्जना गरौँ।
ती रहेका कुराहरू होइन, उहाँले उठाएका ती कुराहरूमा चाहिँ विमति रहेन, तर मान्छे मारिएको भन्ने कुराहरू के हो?
त्यहाँ आउँदैछु। त्यस पछाडि उनको जुन एजेन्डा चाहिँ तपाईँको स्थापित हुँदै गएको छ अहिले, आम नागरिकले चाहिँ तपाईँको दुर्गा प्रसाईले बोल्ने बित्तिकै अब उनको कुरा भुइँमा खस्ने बित्तिकै जनताले अहिले पत्याउन थालिसक्यो। हेर्नुहोस्, अब यो सन्दर्भमा पनि एउटा राष्ट्रिय टेलिभिजनमा उहाँले वरिष्ठ पत्रकारज्यूसँग जीवराम भण्डारीसँग एउटा अन्तर्वार्ता दिनुभएको रहेछ। उहाँले धेरै कुरा डिस्क्लोज गर्नुभएको छ त्यहाँ र उहाँ बडो सिरियस ढङ्गले पनि अन्तर्वार्ता दिनुभएको छ त्यो अन्तर्वार्ता। र उहाँले के भन्नुभएको छ त्यहाँ पनि भन्दा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका वर्तमान निर्वाचित सांसद सिजी ग्रुपका अध्यक्ष विनोद कुमार चौधरीको सन्दर्भमा उहाँले आफ्नै कम्पनीको कर्मचारीको हत्या गरेको प्रमाण मसँग छ भन्नुभएको छ। ल हेर्नुहोस्, अब
त्यही कुराको वास्तविकता के हो?
हो त्यो कुराको वास्तविकतासँग सम्बन्धित भएर अब उहाँलाई नै हामी चाहिँ तपाईँको टेलिफोन लाएर उहाँकै मुखबाट सुनौँ यो कुरा। हेर्नुहोस्,
हो, एकदम सही ट्र्याक पनि हुन्छ। प्लिज टेलिफोन लगाउँ त।
हो ल, अब त्यस पछाडि हामीले भर्खर टेलिफोन लायौँ दुर्गा प्रसाईलाई, हेर्नुहोस्, र उहाँले प्रष्टै के भन्नुभयो अहिले भन्दा, म भोलिको कार्यक्रम जुन दाङमा हुँदैछ, दाङमा हुने कार्यक्रममा विनोद चौधरीको सन्दर्भमा मैले बोलेको कुराको प्रमाणको फिल्म देखाउँछु भन्नुभयो। हेर्नुहोस्, उहाँले, हामीले भर्खरै सुन्यौँ त्यो कुरा।
हो हो
हेर्नुहोस्, मैले प्रमाण नभए बोलेको छैन, त्यति मात्रै होइन अरूले पनि गरेका छन्, त्यसमध्ये मैले एउटा भनेको र यो प्रमाण चाहिँ म चाहिँ तपाईँको चाहिँ देखाउँछु भनेर उहाँले भन्नुभएको छ। यदि प्रमाणित हो भने विनोद चौधरी मात्रै होइन, यो देशमा धनाढ्यलाई चाहिँ महलमा बस्नेलाई छुट्टै कानुन, झुपडीमा बस्नेलाई छुट्टै कानुन त छैन। हेर्नुहोस्, देशको कानुन त झुपडीदेखि महलसम्म बस्ने सबैलाई एउटै हो। झुपडीमा बस्नेले चाहिँ कुखुरा चोर्दाखेरि डन्डा लाउने, महलमा बस्नेले चाहिँ मान्छे मार्दा पनि चाहिँ डन्डा नलाउने भन्ने हुन्छ। र यदि एक प्रमाणित कुरा हो भने विनोद चौधरीबाट त्यो भएकै हो भने, कर्मचारी मारिएकै हो भने चाहिँ उनलाई पनि चाहिँ तपाईँको राज्यको कानुन अनुसार सजाय हुनपर्छ। अब यो चाहिँ राज्यले अनुसन्धान गर्ने कुरा भयो। राज्यले तुरुन्त, गृहमन्त्रीज्यूले तुरुन्त यो घटना के हो, हेर्नुहोस्, जनताको छोरछोरी मारेको कुरा के हो, उहाँले तुरुन्त चाहिँ तपाईँको अनुसन्धान गर्नको निमित्त एउटा समिति बनाउन पर्यो। हो, यस्तोमा चाहिँ हो समिति बनाउने क्या, नेपाली काङ्ग्रेसले बोल न, यहाँ चाहिँ हो समिति बनाउने। हेर्नुहोस्, जब प्रमाणै बाहिर आउँछ भने चाहिँ हो गगन विश्वप्रकाश सरले सुन, यस्तोमा चाहिँ समिति बनाउने माग गर। हेर्नुहोस्, बोलिसके दुर्गा प्रसाईले, उनले बोलेका हरेक कुराहरू सत्य सत्य भइरहेछन्। हेर्नुहोस्, जनताहरू त्यही भन्छन्। अहिले जनजनमा के छ त, जुम्ला जाँदाखेरि हजारौँ मान्छे, दसौँ हजार मान्छे उपस्थित हुने भनेको पार्टीको कार्यक्रममा मासु भात, पेट्रोल, भत्ता, हेर्नुहोस् गाडी भाडा सबै दिँदाखेरि मान्छे आउँदैन। हेर्नुहोस् फलानु नेता आउने आउँदैनौँ भन्छन्, नेता भनेको के भन्दा चोर भनिदिन्छन्। हेर्नुहोस् नेता भन्ने बित्तिकै। अनि दुर्गा प्रसाईको कार्यक्रममा बोलाउँदै नबोलाउँदै पनि मान्छे आइदिने। हेर्नुहोस् न मासु भात छ, न गाडी भाडा छ, न भत्ता छ। भनिसके पछाडि त जनजनको मनमा अहिले दुर्गा प्रसाई छन्। अब उनले मलाई जहाँसम्म लाग्छ यो कुरामा पनि कतै न कतै उनको फेरि हिजोको दिनमा प्रचण्डसँग चाहिँ एकदम नजिकको सम्बन्ध, केपी शर्मा ओलीसँग एकदम नजिकको सम्बन्ध, ठुला ठुला व्यवसायहरूसँग पनि नजिकको सम्बन्ध होइन, एउटै चाहिँ तपाईँ टेबल चाहिँ तपाईँ डिनर सेयर गरेको उहाँको त्यो इतिहास छ नि त।
हजुर।
त्यस कारण त्यही कतै न कतै कुरा चुइयो किन, त्यही चुइएको कुरालाई उनले क्यास गरे कि अहिले। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब अरू दारू खाएर लट्ठेर कुरा चुहाए, अब उनी दारू खाँदैनन् त्यो हामीलाई पनि थाहा छ। हेर्नुहोस् उनी क्यान्सरको पेसेन्ट मान्छे, उनी ध्यानपूर्वक हेरेर बसे, सुनेर बसे, अनि अहिले आज चाहिँ तपाईँको डिस्क्लोज गर्दै त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको सत्य तथ्य म पनि माग गर्दैछु आज। गृहमन्त्रीज्यू, मैले पहिलोपटक तपाईँसँग माग गरेको छु, तुरुन्त दुर्गा प्रसाईले भनेको सन्दर्भमा विनोद चौधरीले आफ्नै कर्मचारीको हत्या गरेको भन्ने सन्दर्भमा तपाईँले तुरुन्त 48 घन्टाभित्र एउटा चाहिँ तपाईँको छानबिन कमिटी बनाएर यो विषयमा छानबिन होस्। यो गृहमन्त्रीज्यूलाई मेरो अनुरोध छ र चाहिँ तपाईँको चाहिँ यो कुरा चाहिँ आवश्यक पर्दाखेरि म उहाँलाई भेटेर पनि यो कुरा चाहिँ गर्छु। हेर्नुहोस्
अब गृहमन्त्रीज्यूसँगै सम्बन्धमा चाहिँ आजै सूर्यदर्शनका सहकारी पीडितहरूले चाहिँ केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाए। जीबी राई भन्ने व्यक्ति, उहाँ नेपालका सहकारी पीडितहरूलाई ठगेर नेपाली जनताको पैसामा मलेसियामा जाने, अपार्टमेन्ट खरिद गर्ने, त्यस पछाडि डिपार्टमेन्ट स्टोर चलाएर बस्ने, तर यो देशका प्रहरी प्रमुखले सुपुर्दगी सन्धि छैन, ल्याउन सकिन्न भन्ने। अब त अहिले हिम्मतिलो गृहमन्त्री आउनुभएको परिस्थिति, तपाईँले उहाँसँग टेलिफोन कुराकानी पनि गर्नुहुन्छ पटक पटक, त्यो जीबी राई भन्ने व्यक्तिलाई ल्याउनलाई त्यस्तो के बाध्यता आइलाग्यो यो देशको, यो राष्ट्रले, जबकि हामीले त्यत्रा म्यान पावर यहाँबाट चाहिँ मलेसिया सरकारलाई दिइरहेका छौँ भने हामीलाई त्यो एउटा म्यान पावर यता चाहियो, हाम्रो विषयवस्तु वास्तविकता सार्वजनिक होस्, जनताले बुझोस् भन्ने कुरोमा केले त्यस्तो व्यवधान छ, ठ्याक्कै यो बताइदिनुहोस् त।
अब यसमा हेर्नुहोस् दुईवटा कुरो छ यसमा। एउटा कुरो सूर्यदर्शन, सहारा होइन चाहिँ तपाईँको अरू जुन जुन सबबाट आउने सहकारीहरू छन्, 5वटा सहकारीबाट पीडित भएका नेपाली नागरिकहरूको एक रुपियाँ पनि डुब्नु हुँदैन। यसमा राज्यको निकाय छ, सहकारी विभाग छ, मन्त्रालय छ, गृह मन्त्रालय छ, चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री छ यो देशमा। हेर्नुहोस् विधिको शासन छ, कानुनी राज्य हो, कसैको पनि एक रुपियाँ डुब्नु हुँदैन कुनै पनि हालतमा। आकाश र पातालको कुरा गर्नुभएको छ गृहमन्त्रीज्यूले, आकाशमा भए पनि पातालमा भए पनि, अब त पाताल चाहिँ होइन, आकाशको बाटो हुँदै चाहिँ ल्याउनु पर्ने छ। मलेसियाबाट त जमिनबाट हुँदैन, आकाशको बाटो हुँदै चाहिँ तपाईँको गृहमन्त्रीज्यूले ल्याउने हिम्मत गर्नुपर्छ। तर त्यहाँ के रहेछ भन्दा बाधा अडचन, मैले पनि यो मलेसिया अनि युके, मैले पनि त्यो मलेसिया, युके अनि चाहिँ तपाईँको स्विजरल्यान्डको त्यो कानुनी, त्यो कानुनमा के रहेछ भन्दा त्यो देशलाई फाइदा हुन्छ भने, जस्तै भारतको चाहिँ एकजना चाहिँ व्यापारीलाई युकेले चाहिँ लुकाएर राखिदियो। हेर्नुहोस् उसले 9,000 करोड चाहिँ डुबाएर गयो, कति करोड लिएर गयो होइन, त्यो देशलाई फाइदा हुन्छ भने उसले त्यो सुपुर्दही गरे पनि नदिने रहेछ। हेर्नुहोस् सुपुर्दही सन्धि हुँदा पनि हेर्नुहोस् है। अनि स्विजरल्यान्डमा त कालो धन जति लडेर थुपारेर राखे नि भयो, तपाईँले कुनै स्रोत खुलाउनु पर्दैन। तर नेपालको बैङ्कमा जानुहोस् त तपाईँ 1 लाखको गट्टा लिएर जानुहोस्, तुरुन्त नागरिकता माग्नेदेखि लिएर कहाँ हो यो आय स्रोत के हो त्यहाँ भर्नुहोस् खाली ठाउँमा भनेर भनिहाल्छ। हेर्नुहोस् स्यालेरी हो कि कहाँबाट आएको भनिहाल्छ। हेर्नुहोस् तर हरेक देशको एउटा कानुन हुन्छ, मलेसियाको पनि त्यही कानुन रहेछ। हेर्नुहोस् मलेसियामा पनि अपराधी गतिविधि गरेर आएको, जस्तै मान्छे नै मारेर आएको छ भने चाहिँ, आतङ्ककारी गतिविधि गरेको छ भने चाहिँ अब यसले यहाँ पनि आएर आतङ्ककारी गतिविधि गर्छ भन्ने हिसाबले त्यसलाई तुरुन्त चाहिँ तपाईँको सुपुर्दै गर्दो रहेछ त्यो सन्धि अनुसार। हेर्नुहोस् तर पैसा कुम्ल्याएर जाने 42 करोड कति 44 करोडमा त डिपार्टमेन्ट चाहिँ यो घरै किनेको छ अरे। हेर्नुहोस् अब डिपार्टमेन्ट स्टोरको कुरा आयो, अब त्यो कति करोडको हो। हेर्नुहोस् संसारको सबभन्दा महँगो गाडी चढ्छ अरे, अब त्यो कति करोडको हो। हेर्नुहोस् त्यसो भइसके पछाडि त्यो देशलाई फाइदा हुने कारणले गर्दा अब प्रहरीको आइजी साहबले नै राज्य व्यवस्था समितिमा प्रश्न भन्नुभयो ल्याउन गाह्रो पर्यो। हेर्नुहोस् सुपुर्दयिक सन्धि पनि छैन र भए पनि त्यस्तो किसिमको चाहिँ तपाईँको गतिविधि गर्नेलाई चाहिँ उसले लुकाएर पनि संरक्षण पनि गरिदिने रहेछ। मैले पहिले भनेको थिएँ तपाईँलाई, उनी मलेसियामा सुत्छन् रे, मर्निङ वाक गर्न अर्को देशमा जान्छन् रे सिङ्गापुरतिर, त्यस्तो हल्ला आएको थियो। हेर्नु त्यो हैसियत भएको मान्छे कि देशै डुबाएको छ, 55,000भन्दा बढीको पैसा चाहिँ त्यो कुम्ल्याएको छ त उसले त्यो गर्न सकिहाल्छ। हेर्नुहोस् है, त्यस कारणले अब यो सन्दर्भमा गृहमन्त्रीज्यूले कुनै पनि हालतमा हेर्नुहोस् आकाशमा चाहिँ पातालमा खोज्न जान पर्दैन, जमिनमै छ, आकाशको बाटो हुँदा चाहिँ ल्याइदिनु पर्यो। हेर्नुहोस्, र त्यसको निमित्त परराष्ट्र मन्त्रीले नै पहल गर्नु पर्यो।
हो, यो पाटोमा चाहिँ जस्तो अहिले सबभन्दा बढी बाहिर आक्षेप के गर्न थाले मान्छेहरू र केही व्यक्तिहरू भने जीबी राईलाई ल्याउने साथै सबैको पोल खोलाखोल हुन्छ, त्यस कारणले कतै सरकारी पक्ष नै संलग्न त छैन।
हेर्नुहोस्,
यो विषय चाहिँ अलि अगाडि जति अघिल्ला गृहमन्त्रीलाई स्वयं वर्तमान गृहमन्त्रीले पनि प्रश्न खडा गर्नुभएको थियो, सरकारले नै चाहेको छैन भनेर। अहिले वर्तमान गृहमन्त्रीमाथि प्रतिपक्षीहरूले प्रश्न खडा गरिरहेछन्, त्यो जीबी राई भन्नेलाई किन पक्राउ गरिँदैन भन्ने कोणबाट।
अस्ति संसदीय चाहिँ तपाईँ सङ्घीय संसदमा हाम्रो चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको महामन्त्री चाहिँ विश्वप्रकाश शर्माजीले लामो कथा हालेर अकबर र बिरबलको कथा जोडेर अनेक अनेक गरेर लास्ट टुङ्ग्याउने बेलामा चाहिँ जीबी राई र रवि लामिछाने बीच सम्बन्ध भइरहेछ, अहिले पनि टेलिफोन संवाद हुन्छ भन्ने कुरा च्वास चुहाउनु भएको छ उहाँले। हेर्नुहोस्, मेरो उहाँलाई के आग्रह र चुनौती छ भन्दा तपाईँसँग जीबी राई र रवि लामिछाने गृहमन्त्रीज्यू बीच कुराकानी भएको प्रमाण छ भने सङ्घीय संसदमा मुख बजाउने होइन, प्रमाण बजाइदिनुहोस्। हेर्नुहोस्, ल्याएर टिनिन्न बजाइदिनुहोस् न, एक्सक्लुसिभ गरिदिनुहोस् त। हेर्नुहोस्, ब्रेकिङ हानिदिनुहोस् त, ल सक्नुहुन्छ भने हिम्मत छ, ब्रेकिङ हानिदिनुहोस्। होइन भने दोषको लागि एउटालाई सिद्ध्याउनुको निमित्त मात्रै प्रतिशोधको मात्रै राजनीति हो भने मान्छे जनता के भन्छन् अहिले चोक चोकमा भन्दा यो जीबी राईलाई त नेपाली काङ्ग्रेसले पो लुकाएको छ क्या हो भन्दैछन् मान्छे अहिले। हामी पत्याउने हो हामी चोकमा त्यो भन्छन् अहिले, जीबी राईलाई नेपाली काङ्ग्रेसले लुकाएको हुनसक्छ भनेर अहिले चोक चोकमा भन्छन्। त्यही भएर नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ रवि लामिछानेप्रति गृहमन्त्रीप्रति यति आक्रामक भइरहेको छ भनेर चोक चोकमा भन्छन्। हामी पत्याइदिने त, आधार बिनाको कुरा हामीले पत्याउनु हुन्छ? हेर्नुहोस्, गरेकै भयो भने पत्याउनु हुँदैन नि त हामीले त, आधार नभइसके पछाडि। त्यही कारण त्यो प्रमाण बजाउनुहोस् न त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्ता अनर्गल कुरा गरेर हुन त मैले अब गहिरो गहिरो सुनेअनुसार जीबी राई चाहिँ फेरि नेताहरूलाई चुनावमा राम्रै खर्च दिन्थे अरे पहिलादेखि नै, चुनाव खर्च। अब त्यो कुन कुन पार्टीको कसले लिएका छन् अनि त्यो खर्च लिनेहरू कति निर्वाचित भएर आए, अब तिनले तिनका अध्यक्षहरूलाई कति चाहिँ तपाईँ प्रभावमा पार्न सके त्यो पनि हुनसक्छ। एउटा हेर्नुहोस्, यो चाहिँ चल्छ फेरि व्यापारीले। अब इच्छा राजै पनि त एमालेको सांसद थिए, सभासद थिए, हेर्नुहोस् होइन त, भन्नुहोस् त, अब अहिले खोरमा छन्, हेर्नुहोस् उनको पैसा पनि त चाहिँ तपाईँको उनले त्यसै पाएन होला टिकट। इच्छा राजले एमालेमा चाहिँ तपाईँको सभासद त्यसै पायो होला नि, पैसा त बुझायो होला मुठो, 4 करोड बुझाएको भए पनि उनले त सहकारीकै पैसा बुझाएर रहेछ नि त, बुझ्ने को रहेछ त्यसमा, त्यहाँ त्योभित्र पनि त बुझ्ने कोही होला। अनि सहकारीको पैसा नचलाउनु त कुन पार्टी रहेछ भन्नुहोस् त? अरू पनि पार्टीहरू छन्, हेर्नुहोस्, कोही सहकारीका चलाउँछन्, कोही ठेकदारका चलाउँछन्, कोही पप्पुले चलाएका पार्टी छन्, हेर्नुहोस्, कोही चाहिँ विक्रम पाण्डेहरूले चलाएका पार्टी छन्। यहाँ त सबै पार्टी यस्तै व्यापारीहरूले यस्तै माफियाहरूले नै चलाएको छ। हेर्नुहोस्, कोही स्कुलका सञ्चालकहरू फोरमतिर हामीले देख्यौँ फलाना फलाना चाहिँ तपाईँको फलाना फलाना पार्टीको यति यति करोड तिरेर चाहिँ भएका सांसदहरू सभासदहरू भनेर त्यति बेला 64 सालतिर हेर्नुहोस्, यी बाबुराम पोखरेलहरू भए भिएस निकेतनका, हेर्नुहोस् उनीहरू मरेर गए, हेर्नुहोस् सबै पैसाको मुठो बोजाएर नै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ हुनसक्छ। एउटा चाहिँ नेपाली काङ्ग्रेस तर्सिएको, हेर्नुहोस् रवि लामिछाने अस्ति भर्खर आएको मान्छे गृहमन्त्री भइसक्यो, उसले पऱ्यो भने हामीलाई लपेट्न भेट्दैन, हेर्नुहोस् है, हामीलाई चाहिँ तपाईँको चाहिँ डाम्न भेट छैन भन्ने नेपाली काङ्ग्रेसलाई परेको छ, त्यो त्रास छ।
त्यो त्रास छ।
हेर्नुहोस् है, दैनिक त्रास छ, सातो गएको छ नि।
त्यसो भए यो अहिले बाहिर हल्ला गर्छन् नि कि जस्तो यो बाघ कराउनु बाख्रा हराउनु भने जस्तै यही बेलामा डे वानदेखि काङ्ग्रेसले रवि लामिछानेको विरोध गर्नु, डाक्टर आर्जु राणाको फाइलका विषयहरू चाहिँ जोडिनु र फ्याट्टै भलै उहाँको अब उपचारमा हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ, तर यो संयोग मात्र होइन, जोडिएको हो, एक आपसमा इन्टरकनेक्टेड हो, ठ्याक्कै यही बेलामा भन्ने कुराहरू गर्छन्। त्यही भएर काङ्ग्रेसले निरन्तर अवरोध गर्नुको अन्तर्यको पछाडि ती कुनै पनि कालखण्डका भ्रष्टाचारका फाइलहरू छानबिन गर्ने भनेर जब ती न्यूनतम सत्ता घटकहरूको कार्यक्रममा समावेश भयो, त्यो कार्यक्रम अन्तर्गत काङ्ग्रेस जोडिएका कतिपय फाइलहरू नखुलुन् भन्ने कोणबाट आयो पनि भन्दैछन्। त्यति हुँदाहुँदै पनि वाइड बडी त जोडिँदै गएको पनि छ। के हो यो बाटो? यो
यो चाहिँ यथार्थ कुरा यही हो। हेर्नुहोस्, यथार्थ कुरा के हो भन्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यही भयो, फाइल खुल्दै गयो, टुङ्गोमा पुगेन। टुङ्गोमा पुग्ने समयसम्ममा के भयो भन्दा त्यो बुढानीलकण्ठतिर लाग्यो फाइल। हेर्नुहोस्, अनुसन्धानतिर सोध्यो, सिधै बुढानीलकण्ठ हान्ने नै गयो। अनि प्रहरी अफिसरहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले सरुवा गरेर चाहिँ तपाईँको त्यो सबै चाहिँ डिसमिस बनाए, फाइल क्लोज भयो। हेर्नुहोस्, अब अहिले पनि मान्छेहरू बजारमा के भन्छन् भन्दा चाहिँ तपाईँको चाहिँ आर्जु राणा हुन त उपचार गर्न जानुभएको रहेछ, अब कुन कुन उपचार हो, राजनीतिक उपचार हो कि स्वास्थ्य उपचार पनि हो कि दुवै उपचार हो? हेर्नुहोस् है, हो स्वास्थ्य उपचारको पनि सब न्युज आएको छ।
स्वास्थ्य उपचारै गराइराख्नु भएको फोटो चाहिँ आएको छ।
त्योभन्दा अगाडि राजनीतिक उपचार पनि हुनसक्छ, किन भन्दा उनी भारत जाने बित्तिकै यहाँ शेरबहादुर देउवा र प्रचण्डबीच मध्यरात भेटघाट भएको छ। हेर्नुहोस्, यो राजनीतिक उपचार पनि हो, स्वास्थ्य उपचार पनि हो, स्वास्थ्य लाभको कामना गरौँ, तर यो राजनीतिक उपचार पनि हो। हेर्नुहोस्, एउटा अर्को कुरा मान्छे अहिले के भन्छन् भन्दा उहाँ भारतबाट नेपाल आउनुभन्दा अगाडि नै यो कुरा चाहिँ तपाईँ डिसमिस भयो भने उनी आउनुहुन्छ, होइन भने केही समय अझै बस्नुहुन्छ भन्छन् मान्छेहरू अझै। हेर्नुहोस्, बजारमा त्यस्तो हल्ला गर्छन्। त्यो सबै कुरा हामीले पत्याउनु मिल्छ त? हेर्नुहोस्, त्यही त्यो फर्स्ट लेडी भइसकेको मान्छे त्यो गर्लान्, त्यस कारणले गर्दा यसमा पनि आशंका छ। तर सत्य कुरा चाहिँ के हो भन्दा रवि लामिछाने हिम्मत गरेर डटेर फाइल खोल्न अगाडि बढेका छन्। हेर्नुहोस्, अब फाइल खोल्दै जाँदाखेरि फलानुको खोल्ने फलानुको नखोल्ने भन्ने हुँदैन। त्यो हुँदाखेरि हामी सबै सर्लाक सुलुक्कै जान्छ। फेरि उनले त भने नै छन्, मैले फाइल खोल्दै जाने हो भने यो सङ्घीय संसदै रित्तिन सक्छ भनिसके पछाडि सबैलाई छटपटी भएको छ। हेर्नुहोस् है, फलानुको फलानो भनेको छ। हेर्नुहोस्, मान्छेले भन्न छोडेको छैन। हेर्नुहोस्, गगन थापाकै सन्दर्भमा मान्छेले भन्न छोडेको छैनन् नि, अझै भने भने छन्। कमेन्टमा हेर्छु त्यही लेखाएको छ मान्छेले। हेर्नुहोस्, गगन थापाको अन्तर्वार्ता आउने बित्तिकै तल त्यही हुन्छ कमेन्टमा। हेर्नुहोस्, खै भन्छन् मान्छेले, खै कहाँ गयो कहाँ गयो, उनले भनिसकेका छन्। ह्याकुलो फ्राई भुटन खाएँ होइन, टाउको उसिनेर खाएँ, चाहिँ तपाईँको चाहिँ खुट्टामा झोला हालेर खाएँ भनेको छन् नि। हेर्नु, सुख पाएको छैन नि। त्यसले गर्दाखेरि अब अरू सन्दर्भमा पनि, अरू नेताहरूको सन्दर्भमा पनि उनीहरूको हिजोको राजनीति हैसियत के हो, आज कहाँ पुगे होइन, अनि फेरि नेपाली काङ्ग्रेस किन नैतिकता कुरा गर्छ, उनकै मन्त्रीहरू चाहिँ तपाईँको विभिन्न प्रकरणमा मुछिएका छन्। हेर्नुहोस्, समिति नै गठन गर्ने हो भने, संसदीय समिति नै गठन गर्ने हो भने स्वास्थ्य मन्त्री र पूर्व चाहिँ सञ्चार मन्त्रीको सन्दर्भमा टेरामक्समा जुन कुरा आयो त्यो सन्दर्भमा चाहिँ संसदीय समिति तुरुन्त चाहियो भनेर गगन विश्वप्रकाश प्रतिभाले भन्नु पर्यो कि। अनि हामी पनि सल्युट गर्छौँ, वाह क्या बात गगन थापाजी भनेर। हेर्नुहोस्, तर आफ्नो चाहिँ आङको भैँसी नदेख्ने, अर्काको आङमा चाहिँ नभएको जुम्रा पनि जबरजस्ती लगाएर हालिदिएर हे देखिस् तेरो आङमा जुम्रा छ भनेर चाहिँ तपाईँको चाहिँ माग गर्ने हो। यो चाहिँ तपाईँको अनर्गल कुराहरू हो। अब यसको पछाडि हामी लाग्नु हुँदैन। तर यिनीहरू आतङ्कित भएको स्थिति चाहिँ हो। झन् हिजो त ठुलो माछा पछारियो, हेर्नुहोस्, 1 अरब 47 करोडको माछा पछारियो। हेर्नुहोस्,
त्यही सर्वमा त्यत्रो भ्रष्टाचार,
ल हेर्नुहोस्, त्यति मात्र होइन, लेखा समितिको प्रतिवेदन अनुसार अरू दुईजना पूर्व मन्त्री पनि त्यहाँ मुसिएका थिए। शेरबहादुर देउवासम्म पुगेको थियो यो अनुसन्धान।
त्यसबाट उन्मुक्ति दियो।
हेर्नुहोस्, लेखा समितिको यति ठुलो प्रतिवेदन छ, 1000 पेजभन्दा माथिको, 4 अरब 35 करोडको कुरा छ यहाँ। 4 अरब 35 करोड मध्ये 1 अरब 47 करोड र एकजना मन्त्री एकजना सचिवलाई टामेर बाँकी 3 अरबको ठुलो माछा उनीहरूले मान्छेले पछाड्नुपर्छ। हेर्नुहोस्, अब हिम्मत गर्नुहोस् गृहमन्त्रीज्यू, बाँकी 3 अरबको माछा लेखा समितिको प्रतिवेदन ती छ, को को पर्छन् 3 अरबको माछामा, त्यो माछालाई चाहिँ तपाईँको चाहिँ पछार्ने हिम्मत तपाईँले गर्नुपर्छ।
यो वाइट बडी प्रकरणमा त्यो 3 अरबका 3 ठुला माछा भनेका कुन कुन हुन् हजुरलाई थाहा छ?
त्यहाँ लेखा समितिमा प्रश्न लेखिएको छ, पूर्व मन्त्री रविन्द्र अधिकारी स्वर्गवास भइसक्नुभयो।
स्वर्गवास भइसक्नुभयो अब
अब स्वर्गवास भए पनि अब के गर्नुहुन्छ हेर्नुहोस्, अब त्यो पच्यो खायो, हेर्नु त्यहाँ प्रश्न लेखिएको छ। त्योभन्दा अगाडिको एकजना मधेसतिरको पर्यटन मन्त्री हुनुहुँदो रहेछ, अहिले उहाँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, हो जितेन्द्र नारायण देव, उहाँ लेखिएको छ।
जितेन्द्र देव।
त्यो लगायतको धेरै हेर्नुहोस् है, त्यहाँ त 100 भन्दा बढी
शेरबहादुर देउवाको पनि कतिपयले यसमा नाम जोड्छन्, के हो त्यहाँ वास्तविकता के हो?
कसको सन्दर्भमा हो, त्यही त शेरबहादुरकै कुरा आउँछ त यहाँ।
शेरबहादुर देउवाको सन्दर्भमा नाम जोड्छन् नि।
वरिष्ठ अधिवक्ताहरूले पटक पटक, बालकृष्ण नेउपाने लगायतका वरिष्ठ अधिवक्ताहरूले पटक पटक यो सन्दर्भमा र त्यो प्रतिवेदनमै पनि चाहिँ तपाईँको शेरबहादुर देउवाको कुराहरू चाहिँ आएको थियो। हेर्नुहोस्, त्यो गायब भयो। त्यो हुँदाखेरि चाहिँ के हुनु भन्दा ठुलो माछा कोही पनि मागिरहेन। हेर्नुहोस्, सेतो पार्टीले एकपटक त किटानै गरेर छापेको छ। हेर्नुहोस् यो कुराको सन्दर्भमा हेर्नुहोस्, अब यहाँ के गरे भन्दा ट्याक्स हेभन कम्पनीमा $1 कम्पनी खोलेर त्यही वाइट बडी चाहिँ खरिदको प्रयोजनको निमित्त त्यो खोले। अब अहिले यहाँ हेर्दाखेरि के देखिन्छ भन्दा अब विदेशमा भएका ती कम्पनीलाई नै कारवाही गर्ने अब सम्भव होला, त्यो खारेज भइसक्यो। हेर्नुहोस्, जुन चाहिँ कमिसनको निमित्त मात्रै खोलेको कम्पनी थियो, हेर्नुहोस् कमिसन खानको निमित्त मात्रै, अब त्यसलाई के कारवाही गर्ने? अब नेपालभित्रका 32 जना हेर्नुहोस् चाहिँ तपाईँको पूर्व पर्यटन मन्त्री चाहिँ तपाईँको सहित जीवनबहादुर शाही सहित चाहिँ तपाईँको चाहिँ 32 जनाको सन्दर्भमा सुगत रत्न कंसाकार सहित 32 जनाको सन्दर्भमा मुद्दा दायर गरिएको छ। कसको टाउकोमा कति भन्ने पनि उल्लेख छैन। हेर्नुहोस्, होलसेलमा यो भनेको के हो भने कतै त्यो 3 अरब पचाउनलाई ठुला माछा जोगाउनुको निमित्त यी भुरा माछालाई मात्रै तर्साएको हो कि? हेर्नुहोस् है, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दा गृहमन्त्रीज्यूले यो हिम्मत गर्नुपर्छ। यो अनुसन्धान गर्दै जाँदाखेरि जुनसुकै पार्टीको शीर्ष नेतासम्म पुगे पनि चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ, ठुला माछा पछार्नै पर्छ, अनि बल्ल नेपाली जनताले चाहिँ क्या बात भन्ने कुरा आउँछ। अब अहिले यतिखेर चाहिँ बल्ल अख्तियार पनि छ कि क्या हो जस्तो पनि भएको छ। अलि अगाडि त अख्तियारले पनि, अख्तियारको प्रमुखले पनि एउटा समितिमा गएर के भन्नुभयो भन्दा नेपालको व्यापारी नेताहरूले विदेश भूमिमा गएर घुस खान थाले, कमिसन खान थाले भनेर उनले प्रश्न भने। अनि हामीले त्यति बेला भन्यौँ अख्तियारको प्रमुख छ, सूचना अधिकारीको काम गर्छ। अख्तियारको प्रमुखले त्यो सूचना मात्रै दिने हो कि झ्यापेस मात्रै ल्याउने हो? कहाँ खा हो घुस थाहा रहेछ त, ल्याउनु पर्दैन, चरी घाँटी समातेर ल्याउनु पर्दैन, जेलमा कुद्न पर्दैन, अनि समितिमा गएर सूचना मात्रै दिने, त्यो त झन् सजिलो भइहाल्यो नि। अब देश साट्छ उसले, हिजो खाइरहेको देशमा घुस खाँदैन उसले गएर, अब अर्कै देशमा गएर खान्छ। त्यस कारणले गर्दा अख्तियारको प्रमुखले सूचना अधिकारीको काम गर्ने होइन। सूचना अधिकारी त अख्तियारमा अधिकृत सर्व कर्मचारी त भइहाल्छ नि, त्यस्तो छ। अर्को कुरो अख्तियारकै चाहिँ तपाईँको आयुक्त पनि राजनारायण पाठक कहाँ छन् अहिले, नछुटिसक्यो कि? हेर्नुहोस् हेर्नुहोस्, उनी नै आफै चाहिँ तपाईँको भ्रष्टाचारमा 90 लाखमा मुछिए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ खाना बाँकी र चाहिँ तपाईँको चाहिँ खाने ठाउँ पाएसम्म चाहिँ त्यो छोड्ने कोही पनि छैन क्या। हेर्नुहोस्, झरेसम्म त्यो स्वाद चाख्नको निमित्त म जान्न म खान्न भन्ने आजसम्म देखिया छैन। हेर्नुहोस्, खान्न भन्ने के, भ्रष्टाचार गर्दिनँ, लुट्दिनँ, खान्न भन्ने कोही पनि देखिया छैन।
हो, यो भ्रष्टाचार लुट खाने कुरामा चाहिँ जस्तो नेपालभित्र जुन खालको असरलो परिस्थिति छ, एकजना विदेशी पत्रकारले अघि तपाईँले दुर्गा प्रसाईज्यूसँग कुराकानी गर्दाखेरि त्यो उल्लेख पनि गर्नुभयो यो कुकुल्यान्ड पुस्तकको विषय। त्यो पुस्तकमा लिखित कतिपय विषयवस्तुहरूको त्यो चाहिँ संक्षेपीकरण हुँदै बाहिर सार्वजनिक पनि भएको छ। खास यसको वास्तविकता अहिले प्रधानमन्त्री प्रचण्ड, व्यवसायी अजय सुमार्गी जो जो यसरी जोडिएका छन्, विदेशीले पनि निहालिरहेको छ, त्यसको खास कुरा के हो?
हो, यसमा चाहिँ मैले त्यो हिजो पढेँ होइन, अब मैले त्यो पुस्तकै पनि मगाएको छु होइन, बेलायतमा रहेछ त्यो, संसारका धेरै मुलुकमा त्यो गाह्रो रहेछ, सीमित कपी रहेछ त्यसको, 10-20 हजार कपी। कुकुल्यान्ड भन्ने पुस्तक एकजना बेलायती पत्रकार जो चाहिँ बेलायती त्यो पत्रिकाको पनि अर्थतन्त्रसँग सम्बन्धित मात्रै त्यो डिपार्टमेन्टको हेड भएर लामो समयसम्म काम गरेको पत्रकारले लेखेको पुस्तक हो, टम बर्सिसले।
टम बर्जिस।
त्यसमा प्रष्ट के भनेको छ भन्दा नेपालमा यो 62-63 को आन्दोलन पछाडि टेलिकम्युनिकेसनको बजार विस्तार हुने देखियो, पश्चिमाहरू टेलिकम्युनिकेसनमा लगानी गर्न उद्धित भए, त्यस मोहम्मद ओसर्जी भन्ने मान्छेलाई खटाइयो। हेर्नुहोस्, जसले चाहिँ नेपालको प्रधानमन्त्रीसँग नजिकको सम्बन्ध भएको बिचौलिया को छ भनेर नेपालमा आएर पहिचान गर्यो। त्यो सन्दर्भमा अजय सुमार्गीलाई भेट्यो उसले, र भेटिसके पछाडि अजय सुमार्गी अनि यी ओमर्सी होइन र चाहिँ तपाईँको प्रचण्ड, यी तिनजना मिलेर नेपालको टेलिकम्युनिकेसनमा अरबौँको भ्रष्टाचार गरेको कुराहरू, त्यति मात्र होइन, त्यो पैसा ट्याक्स हेभेन कम्पनीमा लगेर राखेका कुराहरू हेर्नुहोस् है। र एक ताका त हल्ला पनि आएको थियो, युवराज खतिवडा चाहिँ तपाईँको चाहिँ गभर्नर भएको बेलामा अजय सुमार्गीको 6 अरब पैसा राष्ट्र ब्याङ्कमा अड्क्यो भनेर पनि आएको थियो कि एकचोटि। हेर्नुहोस्, सायद यही पैसा हुनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो प्रश्न के लेखेको छ भन्दा अजय सुमार्गी अनि चाहिँ तपाईँको चाहिँ राजबहादुर सिंह राजाको ज्वाइँको सम्बन्धको कुराहरू, अजय सुमार्गीको राजबहादुर सिंहसँग कसरी सम्बन्ध भएको कुराहरू हेर्नुहोस्। उनी पहिला चाहिँ तपाईँको उनको बाउ हेटौँडामा चुनढुङ्गाको चाहिँ कम्पनी चलाउँथे, त्यो डुब्यो, उनी मोटरसाइकल एक्सिडेन्टमा मृत्यु भयो, सबै इतिहास खोलेको छ क्या त्यहाँ। त्यस पछाडि उनी काठको काममा लागे अजय सुमार्गी, उनी पक्राउ परे, त्यहाँबाट काठमाडौँ छिरे। हेर्नुहोस्, त्यति बेला उनको आमा एक थरी चाहिँ तपाईँ मासु लिन भनेर बजार जान्थिन् रे, यसो पोल्टा हेरिसके पछाडि पैसा नपुगेपछि अर्को थरी मासु किनेर आउँथे भन्ने कुरा समेत यो पुस्तकमा नेपाल च्याप्टर भनेर 17वटा अध्यायमध्ये एउटा अध्याय चाहिँ नेपाल च्याप्टरको मात्रै रहेछ। हेर्नुहोस्, एउटा अध्याय नै पुरै हेर्नुहोस्। त्यस कारणले गर्दा कसरी उनी चाहिँ तपाईँको ब्रोइलर कुखुराको मासु खान नसक्ने हैसियत भएका मान्छे अहिले बिलिनियर भए अजय सुमार्गी भन्ने कुरा पनि त्यहाँ प्रष्ट लेखिएको छ। र त्यति गरिदिए बापत अजय सुमार्गी र प्रचण्डको राम्रो सम्बन्ध रहेछ, किन भन्दा अजय सुमार्गीको घरको हुस्की प्रचण्डलाई साह्रै मिठो लाग्ने, त्यसको निमित्त चाहिँ अजय सुमार्गीले प्रचण्डलाई हुस्कीको खोला बगाइदिएका थिए भनेर त्यहाँ लेखिएको छ। हेर्नुहोस्, त्यस पछाडि ती चाहिँ तपाईँको उमर्सी भन्ने र चाहिँ तपाईँको अजय सुमार्गी अनि प्रचण्डको पटक पटकको सम्बन्ध, मेरो मोबाइलदेखि हेलो नेपालसम्मको यसमा ट्याक्स चलेका कुराहरू होइन, अनि विदेशी कम्पनी टेलिया सोनेरालाई नेपाल भित्राएको कुराहरू त्यति गरिदिए बापत अजय सुमार्गीलाई हेर्नुहोस् उनीहरू खुसी भएर तिमीले मागेको जति दिन तयार छौ माग भनेर अफर गरेका कुराहरू र त्यसमध्ये करोडौँ रुपियाँ चाहिँ तपाईँको उनले अफर गरेको, त्यो उनले प्राप्त गरेको जुन कुरा चाहिँ ट्याक्स हेभेन मुलुकमा लगेर राखेको पैसा, त्यही पैसामध्ये केही अंश नेपालमा ल्याइएको र त्यो ल्याइएको पैसाले प्रचण्ड बस्ने गरेको लाजिमपाटको त्यो रातो घर किनिएको र त्यो घर चाहिँ अजय सुमार्गीको दिदीको नाममा भएको। त्यो घरको सन्दर्भमा माओवादीभित्र प्रश्न उठेको, एउटा समिति नै गठन भएको, कसरी आयो चाहिँ हाम्रो अध्यक्षको यत्रो घर भएर होइन।
हजुर।
तर त्यस पछाडि त्यो समितिले पनि चाहिँ तपाईँको प्रतिवेदन बुझाउन नसकेको, त्यति डिसमिस भएका यस्ता भित्री कुरा समेत गुदी गुदीका कुराहरू समेत त्यहाँ प्रश्न पारिएको छ। भनिसके पछाडि ती व्यक्ति जो पत्रकार हुनुहुन्छ उनले यी सबैसँग चाहिँ रिपोर्टिङ गरेर त्यो पुस्तक लेख्दै गर्दाखेरि सत्यताको धेरै नजिक पुगेर र उनका वरिपरिका मानिसको धेरै नजिक पुगेर यी कुराहरू लेखिएको छ। हेर्नुहोस्, अब यो हेर्दाखेरि अब यदि यो चाहिँ बेलायती पत्रकारले लेखेको कुरा सत्य हो भने त ठुला माछा भनेको त यो देशको त प्रधानमन्त्री नै रहेछ अहिले। हेर्नुहोस्, जसको क्याबिनेटमा रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ। हेर्नुहोस् त, त्यसो भए त रवि लामिछानेले पहिला त प्रधानमन्त्रीलाई पो हतकडी लाउनु पर्ने स्थिति रहेछ त, यदि यो सत्य हो भने। हेर्नुहोस्, यहाँ त अर्बौँ अर्ब भ्रष्टाचारको कुरा छ, हेलो नेपालको कुराहरू छ। हेर्नुहोस्, हेलो नेपाल कसरी स्थापना गरियो त्यो कुरा पनि त्यहाँ लेखिएको छ। माओवादीको प्रभाव भएको मध्यपश्चिम क्षेत्रमा प्रचण्ड आफै गएर उद्घाटन गरेर हेलो नेपाल स्थापना गरिएको, जसमा अजय सुमार्गीको लगानी, जो प्रचण्डको पैसा, यी सबै कुराहरू, क्यान्टोनमेन्टका कुराहरू, यी सबै कमिसन चाहिँ सबै चाहिँ तलाइदिने काम अजय सुमार्गीले गरेको प्रचण्डको भनेर त्यहाँ प्रश्न लेखिसके पछाडि अनि माओवादीका चाहिँ तपाईँको नेता कार्यकर्ताले अब चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई शिरमा राख्ने हो कि चाहिँ तपाईँको चाहिँ कानुन संशोधन गरेर चाहिँ तपाईँको सुलीमा चढाउने हो। हेर्नुहोस्, यदि यो कुरा सत्य हो भने त होइन, देशको जनतालाई जनयुद्धमा लड भनेर चाहिँ काँधा बन्दुक बोकाउने, आफू चाहिँ तपाईँको भारीका भारी पैसा बोक्ने, त्यस्तो रहेछ खेला, व्यापारी बोक्ने, कमिसनखोरहरू बोक्ने, जनता छोरछोरीलाई चाहिँ अहिले पनि खुट्टा गोली चाहिँ झिन्नु नसक्ने स्थिति हुने। त्यस कारणले गर्दाखेरि अब यो कुरा प्रधानमन्त्रीज्यूले पनि पढ्नुभयो होला। अनलाइन खबर जस्तो प्रतिष्ठित चाहिँ तपाईँ अनलाइनले लेखेको छ, लामो छ चाहिँ तपाईँको यो आर्टिकल। हेर्नुहोस्, अझै यसको चाहिँ तपाईँको डेप्थमा गएर अझै पढ्न बाँकी छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ बेलायत जस्तो देशको पत्रकारले यो कुरा त्यत्तिकै लेखेको छैन। फेरि कतिपय कुरा चाहिँ के हो भने हामीलाई थाहा भएको कुरा पनि छ। मेरो मोबाइल हुँदाखेरि नै हामीलाई कुरा के थाहा थियो भन्दा, बजारमा के कुरा आएको थियो भन्दा त्यति बेला नि यसमा राजाको ज्वाइँको सेयर छ, राजबहादुर सिंहको, अजय सुमार्गीको सेयर छ, अलि बढी सेयर चाहिँ हाम्रो यो मेडिकल एउटा के अरे हस्पिटलवाला मेडिसिटी उपेन्द्र महतो हो, उपेन्द्र महतोको हो भन्ने कुरा त्यति बेला पनि आएकै हो।
उपेन्द्र महतो।
हेर्नुहोस्, पछि बिस्तारै बिस्तारै यिनीहरूले चेपोमा पार्दै गए, टेलिया सोनेरा भाग्यो, अहिले एक जिएटा आयो, एक जिएटालाई पनि हेर्नुहोस् खरबको कुरा आयो, दुई दुई खरबको कुराहरू आयो।
यो इतिहास सबै हेर्दाखेरि यी सबै कमिसनमा डुब्नेहरू हो भन्ने कुरा त प्रष्टै देखियो। त्यो झिँगा जस्तो के झिँगा चाहिँ तपाईँको त्यो दुधको लोभले, कुँडेमा दुधको लोभले तातो दुध छ भने नि गएर झम्मै हाम फाल्छ, अनि त्यो दुध खाउँला भन्ने लोभले कुँडेमा हाम फाल्छ, तर त्यो दुधमा डुबेर मर्छ। प्रचण्ड र माओवादी कमिसनको लोभले कमिसनमा डुब्यो, अब त्यो कमिसनमै डुबेर माओवादीको अन्त्य हुन्छ, कमिसनले नै अन्त्य गर्छ। यिनीहरूलाई लाग्यो होला हामी ठुलो चाहिँ कम्पाउन्डमा बसेका छौँ, तर यिनीहरूले के नसोचुन् भन्दा त्यो कम्पाउन्ड भनेकै तिमीहरू निम्ति जेल हो। त्यो तिमीले सत्यले कमाएको भए पो त्यो कम्पाउन्ड हो त, तिमीले यसरी कमिसनमा कमाएपछि त्यो जो जेल हो तिम्रो निमित्त। भोटे कुकुर राखेको छ भने बेला हिँड्न पाउँदैन, घर बाहिर 10 पटक सोचेर हिँड्नुपर्छ, सुनै सुन्छ घरभित्र कसरी हिँड्नु बाहिर, पैसै पैसा छ घरभित्र कसरी हिँड्नु बाहिर, 10 पटक सोध्नुपर्छ। हामीलाई सोच्नुपर्छ घरबाट बाहिर निस्किँदाखेरि 10 पटक। त्यही भएर मैले भनेको हातका मैला सुनका थैला के गर्नु धरले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। अहिले निन्द्रा लाग्छ प्रचण्डलाई? हुस्कीको त मिठो हुस्कीको त खोला बगाइदिएर रहेछ नि त अजय सुमार्गीले त्यहाँ लेखे अनुसार। फेरि हामीलाई थाहा थियो त्यति बेला पनि, सुनेको हो 64-65तिर प्रचण्ड हुस्की लभर भनेर सुनेको है त्यति बेला हामीले। हेर्नुहोस् मजाले हुस्की खान्छन् प्रचण्ड, हुस्की लभर हो भन्ने कुरा हामीले सुनेकै हो है त्यति बेला। 16 लाखको घडी भने नि सुनेकै हो। अजय सुमार्गीले पहिलो भेटमा 16 लाखको घडी उपहार दिएको हामीले सुनेकै कुरा हो। 2.5 लाखको बेड सुनेकै कुरा हो। हेर्नुहोस् त्यो रातो घर कसरी आएको भन्ने कुरा चाहिँ तपाईँ अजय सुमार्गीको दिदीको नामको घर त्यो सुनेकै कुरा हो पहिले, जो अहिले कुपन्डोलमा बस्छिन् उनी, हेर्नुहोस् दिदी चाहिँ त्यो सुनेकै कुरा हो। तर उनलाई शान्ति भयो त अहिले? परिवारमा हेर्नुहोस् त कस्तो भयो, छोराको के भयो, श्रीमती छोरी हेर्नुहोस्, अब चाहिँ अरू परिवारकी सदस्यहरू। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले सोचेका हुन्छन् हामी त कम्पाउन्डमा 10 फिटको वाल, त्यो माथि चाहिँ तपाईँको चाहिँ अझै फलाम, त्यो माथि फेन्सी तार, चार चुसामा चाहिँ सुरक्षाकर्मी भनेर सोचेका छन् यिनीहरूले। त्यो सुरक्षाकर्मीले घेरेर ती जेल हो तिमीहरूको निमित्त, ती सर्छौ, कुन दिन टोयलेटमा पुक्लुक्क हुन्छ अनि सकिन्छ। हेर्नुहोस्
अब यो परिस्थिति छ, अन्तिम अन्तिममा पनि छौँ। अहिले पछिल्लो समय खास गरी काङ्ग्रेसका केही नेताहरू खालि एमालेसँग मिल्नुपर्छ भन्ने धारणा राखेका। डाक्टर शेखर कोइराला पनि मुलुकको समृद्धिका लागि हो, काङ्ग्रेसले एमाले त मिल्नु पर्यो भन्ने धारणा राखिरहेको छ। अलि अगाडि काङ्ग्रेस सरकारमा हुँदा काङ्ग्रेसले सरकार छोड्नुपर्छ भन्ने खालको तर्क गर्ने, अहिले सरकारबाट बाहिर आएपछि होइन काङ्ग्रेस सरकारमा जानुपर्छ केही समयपछि आउँछ भन्ने फेरि दुई महामन्त्रीहरू पनि तर्क, गगन थापाको पनि तर्क। के हो यो बाटो?
अब यो चाहिँ नेपाली काङ्ग्रेसमा दुईवटा गुट छ, प्रश्न छ। उनीहरू घोषणा गरेर बैठक गर्छन्, यो चाहिँ प्रजातान्त्रिक विधि हो क्या। फेरि अरू पार्टीमा आज ओलीको तपाईँले सुन्नुभयो होला, एमालेको अध्यक्ष ओलीको कतातिर गएर भाषण गर्दै थिए, मेरो त अहिले त कपाल पनि कालो हुँदै गएको छ, भइरहेको कपाल पनि, अरू पनि पलाइरहेछ।
20 वर्ष अरू
20 वर्ष कसैले दायाँ बायाँ चाहिँ तपाईँको आँखा तन्काउने काम नगरोस् भनेका छन् उनले। यही 20 वर्ष आँखा तन्काउने काम नगर्नु भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट सफल भइसकेपछि त्यति बेला पनि भनेको थिएँ, जुन कुरा 5-7 वर्ष 10 वर्ष भइसक्यो। हेर्नुहोस् फेरि अब अन्तर्राष्ट्रिय चाहिँ तपाईँको साइन्सले के भन्दो रहेछ भन्दा दोस्रो पटक ट्रान्सप्लान्ट गएको किडनीको चाहिँ आयु 10 देखि 12 वर्ष, म्याक्सिमम् 12 वर्ष भन्दो रहेछ। 7-8 वर्ष भइसक्यो। हेर्नुहोस् अब उनी अझै 20 वर्ष भनिरहेछन्। अनि लठुवाहरू तल बसेर ताली ठोकेको हेर्नुहोस् त गोठेर अझै खाना दिनुपर्छ भनेर ताली गरेर बजा देख्दाखेरि यो पार लाग्दैन। यो पनि सिधै चाहिँ तपाईँको पार्टी चाहिँ ओलीको पछाडि सती जाने कुरा मात्रै भयो। कार्यकर्ता सब सती जान तयार रहेछन्, कोही पनि सुध्रन तयार रहेछन् भन्ने कुरा रहेनछन् भन्ने कुरा प्रमाणित भयो। हेर्नुहोस् है, अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको जब चाहिँ नयाँ पार्टी सरकारमा गयो, उसले फाइल खोल्न थाल्यो, उसले चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत काम मार्फत पनि चाहिँ तपाईँको चाहिँ बाघ जस्तो गर्ज्या गर्जै छ। हेर्नुहोस् सिंह जस्तो गर्ज्या छ नि, गर्ज्या गर्जै छ सिंह जस्तो, छोडा छैन नि। प्रमाण छ भने ल्याउ न भन्या भने छ क्या। हेर्नुहोस् गृहमन्त्रीज्यूले। र नेपाली काङ्ग्रेस कुइँ कुइँ गरेको छ नि, सानो स्वरमा प्रमाण छ नि भन्छ, भन्न चाहिँ भन्न छोड्दैन, फेरि छोडिहाल्नु पनि भएन, हार खाइन्छ। हेर्नुहोस् अनि भन्न छोड्या चाहिँ छैन, कथा हालेर के गरेर भन्छ, अकबर बिरबलको कथा पनि सुनाउँछ। तर इलाममा यति बेला ड्याम ड्याम घन्टी बन्ने कुरा पनि उसले थाहा पाइसक्यो। फेरि ड्याम ड्याम यो दुईवटा चाहिँ तपाईँको चाहिँ ठुला दलको त कानको जाली फुट्ने गरी टिनी भन्नेवाला छ घन्टी।
तर त्यहाँ त माओवादीले आफ्नो उम्मेदवार खडा गरेन, त्यस कारणले अब एमालेको उम्मेदवारको पल्लाभारी हुन्छ कि क्या हो भन्न पनि थालेको छन् नि त।
त्यो परिस्थिति हेर्नुहोस् है। खै मान्छेले त एमालेको उम्मेदवार चौथो पो भन्छन् अहिले।
माओवादीले किन उम्मेदवार खडा गरेन?
माओवादीको त उम्मेदवार धन्नु पाएछ, पायो कि पाएन, उम्मेदवार नपाएर हुनसक्छ।
ए उम्मेदवारै पाएन माओवादी पार्टीले,
ल माओवादीको कहाँ छ त त्यहाँ बिउ छैन हो इलाममा माओवादी उम्मेदवार नपाएर कहाँ उसले नउठायो त?
अनि एकजना को सिफारिस त गरिराखे जस्तो देखिन्छ नि।
अब त्यो त नाटक हो, गर्न पर्यो। हेर्नु होइन भने त्यहाँ माओवादीले चाहिँ तपाईँ उम्मेदवार नपाएरै हो, अब देशभरै पाउँदैन क्या हिसाबले हो भने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति हो। अर्को चाहिँ काङ्ग्रेसले चाहिँ सरकार परिवर्तन गरेको कुरा चाहिँ परिवर्तन गर्ने कुरा पटक पटक गर्नुको कारण चाहिँ के हो भन्दा अब सबै नेताहरूको भेट जेलमा हुने भयो भनेर हो। सङ्घीय संसदभित्र भवनभित्र हुनुपर्ने भेट दिल्ली बजारको जेलमा हुन पर्दाखेरि कस्तो हुन्छ हो, त्यही सम्झेर नेपाली काङ्ग्रेस सरकार परिवर्तनको कुरा गरिरहेछ। त्यो बाहेक अर्को कुरा हुँदै होइन।
अब एउटा विषय चाहिँ बताइदिनु त, अन्तिममा छौँ। माधव नेपालको दलले अलि अगाडि यो नगद खनखन यो खालको तर्कहरू थिए, नगदा नगदी, त्यो चाहिँ राष्ट्रिय सभाको उपाध्यक्ष पनि त्यतैपट्टि भन्ने थियो, तर फ्याट्टै एमाले राष्ट्रिय सभाको उपाध्यक्ष उम्मेदवार तय गर्यो।
नग्दा नग्दी
सँगै अरू अरू के मुख्यमन्त्री के आलो पालो अनेकन कुराहरू पनि थिए। के हो लास्टमा चाहिँ नि चिसै पानीले नुहाउनु पर्ने परिस्थिति हो?
आज केपी शर्मा ओलीले व्याख्या हानिसक्नु भयो त उहाँलाई, तपाईँले सुन्नु भएन? मजाले व्याख्या हान्नु भएको छ त आज माधव नेपाललाई केपी शर्मा ओलीले। माधव नेपाल जसले पार्टीको अध्यक्ष नै 15 वर्ष चलायो, अझै पनि चाहिँ तपाईँको चाहिँ लोभ गरेर कुइ कुइ गरिरहेछ। ए लास्टमा हुन त उहाँ त यही गठबन्धन हुनुहुन्छ है अहिले भन्ने टाइपले झस्का जस्तो गरेर अभिनय गरी गरी माधवलाई सिधाइसक्यो आजबाट। हेर्नुहोस्, योबाट पनि के बुझ्नुहोस् भन्दा नेताहरू, नेपालका नेताहरू कति अवसरवादी हुन्छन्, कति स्वार्थी हुन्छन् होइन, र चाहिँ तपाईँको चाहिँ आफ्ना सहयात्री दल होस् अथवा जोसुकै होस्, उसलाई चाहिँ कसरी भित्तामा पुर्याउन चाहिँ उनीहरू त्यो चालबाजी गरिरहेका हुन्छन् भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। उनले पटक पटक भनेका छन् माधव नेपाललाई बागमती प्रदेशमा एउटा मन्त्री बढाइदिइसकेपछि उनी अब बिस्तारै चुपचाप लाग्ने स्थितिमा पुगिसके। हैसियत के छ भने क्या माधव नेपालको बारे गर्ने, राष्ट्रिय पार्टी होइन, 10वटा सिट छ, कुन दिन ओलीले पार्टी नै फुटाएर लिएर हिँडिदिन्छन् ठेगान छैन। हेर्नु सबै बिकाउ माल मात्रै छन् त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो उनले भन्ने यो नगदा नदीको कुरा गर्ने होइन, यो हाताहातीको कुरा गर्ने, मलाई यही चाहियो भन्ने, प्रधानमन्त्रीको लोभमा बस्ने कुराहरू चाहिँ यो व्यर्थको कुरा हो, यो पुरा हुन सक्दैन। एमाले भनिसक्यो राष्ट्रिय सभाको उपाध्यक्षमा हामी उम्मेदवार उठाउँछौँ, हो तय गरिसक्यो।
उठाइसक्यो विमला घिमिरेलाई।
अब माधव नेपालले अब चिसो पानीले नुहाउने होइन त भने के, चिसो पानीले माधव नेपालले नुहाउनु पर्ने परिस्थिति आयो। अब यो भयो भने नेपाली काङ्ग्रेसले भने जस्तो अब ठुला दुई दलको सरकार हुने सम्भावना पनि हुनसक्छ। त्यो हुँदाखेरि अब बिस्तारै खटपटको स्थिति सुरु हुन्छ, अनि त्यस पछाडि दुईवटा ठुला दलको चाहिँ नेतृत्वमा सरकार बन्छ, अनि त्यस पछाडि चाहिँ अनि अरू चाहिँ कुराहरू काम कारबाहीहरू भ्रष्टाचारका फाइलदेखि लिएर अरू सब फाइलहरू सबै चाहिँ क्लोज गर्छन् र फेरि पनि मुलुकमा एकचोटि चाहिँ भुमरीमा हाल्छन्। हेर्नुहोस्, परिस्थिति त्यही हो अबको।
अनि त्यो परिस्थितिमा अहिले दुर्गा प्रसाई लगायतले थालेको आन्दोलन र मुभमेन्टले लिन सक्ने बाटो पनि त एक किसिमले सेट गर्ला नि।
हो। अब त्यसमा चाहिँ यो अब कसरी अगाडि बढ्छ, कुन टिम कसरी चाहिँ सक्रिय हुन्छ होइन। अब फेरि एमाले काङ्ग्रेस दुइटै सरकारमा आउने बित्तिकै त फेरि उनले चाहिँ तपाईँको चाहिँ धरपकडको स्थिति सिर्जना गर्न सक्छन्। हेर्नुहोस्, मिडियामै अङ्कुश लाउन सक्छ, अनेक गर्न सक्छ नि उनीहरूले त, हो त सबै कुरा गर्न सक्छन्।
दुई तिहाई नै पुग्छ लगभग।
अरू एक दुईवटा दलले ल्याउने बित्तिकै दुई तिहाई बनाएर संविधान संशोधन गरेर मिडिया विधेयकदेखि सबै ल्याएर चाहिँ तपाईँको केपी शर्मा ओलीले हिजो पनि गर्न खोजेकै हो। हेर्नुहोस् होइन, अटोक्रेटिक टाइपले चलाउन खोजेकै हो, चलाएकै हो। अहिले पनि उनीहरूले त्यो गर्न पनि सक्छन्। त्यसको निमित्त चाहिँ अब जस्तै भए पनि बार्गेनिङमै चलेको भए पनि कमसेकम नयाँ पार्टी भएको गठबन्धनको आवश्यकता छ। त्यो गठबन्धनभित्र नयाँ पार्टी हटाउनु पर्छ र उसले कमसेकम झकझकाउनु चाहिँ पर्छ। जसरी वाइटबडीका कुराहरू आयो, अरू गिरिबन्दीका कुराहरू होइन, यो चाहिँ तपाईँको चाहिँ अब अहिले भनिरहेछन् एक हप्ता भयो अरे, यो चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण र यो तारागाउँको फाइलहरू खुलिरहेछ अरे। अब यसैले झस्किएको छ काङ्ग्रेस। हेर्नुहोस्, काङ्ग्रेस त चाहिँ तपाईँ फाइल खोल्नै हुँदैन, ऊ झस्किहाल्छ। हो, त्यो परिस्थितिमा चाहिँ अहिले मुलुक पुगेको छ।
अनि यो रेशम चौधरीको पाटोपट्टि रञ्जिता श्रेष्ठले जसरी बाजी मारेको परिस्थिति छ नि, त्यहाँ सुदूरपश्चिमका मुख्यमन्त्रीले विश्वासको मत पाउन सकेनन्। त्यसो हुँदा अब रेशम चौधरी गले, रञ्जिता श्रेष्ठ अगाडि बढेको परिस्थिति हो।
अब उहाँहरूको श्रीमान श्रीमतीको कुरा हेर्नुहोस्, रुवावासी छ, घरबारै बिग्रेला जस्तो भइसक्यो। हेर्नुहोस् पछिल्ला गतिविधि हेर्दाखेरि त झन् अब उनीहरूको के भन्छन् भन्दा रेशम चौधरी भन्छन् हाम्रो पार्टी कसले चलाएको छ। अब अध्यक्ष श्रीमती छ, अब कसले चलाएको छ भन्नु। हेर्नुहोस् उनी संरक्षक छन्,
नेता उहाँका बुवा यस्तै यस्तै छन्, घर परिवारका सदस्य।
ल हेर्नुहोस् त, संरक्षक आफू छन् श्रीमान, अध्यक्ष श्रीमती छ, पार्टी कसले चलाएको छ भनेर उनी क्वेसन गर्छन्। अब मान्छेले भन्छन् चाहिँ तपाईँको चाहिँ आधा चाहिँ तपाईँको चाहिँ ढकिया पार्टी बुढानीलकण्ठले चलाएको छ, आधा चाहिँ बालुवाटारले चलाएको छ भन्छन् मान्छे बाहिर। त्यो कति सत्य कुरा हो, त्यो देखिँदै पनि आइरहेको छ फेरि। हेर्नुहोस् के भन्दा पार्टीकै कुराले जम्मा 4-5 सिटको पार्टीकै कुराले घरबारै बिग्रिने स्थिति भयो भनेको त कति चाहिँ तपाईँको राजनीति भनेको कति फोहोरी खेल रहेछ भन्ने कुरो त प्रमाणित भयो हो। त्यस कारणले गर्दा अब यसको महत्त्व के देख्छु भन्दा अब रेशमको पार्टी पनि रेशम फिलिली नै हुन्छ। हेर्नु 84सम्ममा यो पार्टी नै चिलिम हुन्छ। हेर्नुहोस् बाँकी नै रहँदैन क्या। अब कुटाकुट मारामारको स्थिति, चुकु ढोका लाएर मार्ने कुराहरू होइन, मार्न खोजेका कुराहरू आइरहेका छन्। अब चाहिँ तपाईँको विष खान पर्यो भन्ने कुरा आइरहेको छन्, आत्महत्या गर्नुपर्ने स्थिति यहाँ पुग्यो भन्ने कुरा आइरहेको छन्। भनेपछि पछाडि योभन्दा गिरेर राजनीति आजसम्म कुनै पनि दलमा भएको थिएन क्या। हेर्नुहोस् शेरेबहादुरले पनि श्रीमतीलाई माथि ल्याएन क्या कहिले पनि। सांसदसम्म त बनाए तर पदाधिकारीमा ल्याएनन्, चाहे ल्याउन सक्थे। अरू नयाँ दलले पनि श्रीमतीलाई झन् सांसद पनि बनाएनन्। नयाँले त कमसेकम नयाँबाट सिक्न पर्थ्यो, त्यो पनि सिकेन क्या यिनीहरूले। हेर्नुहोस् त्यही कारण यिनीहरू अब पतनको बाटोमा गए। अब चाहिँ तपाईँको नागरिक उन्मुक्ति पार्टीको चाहिँ अब कर्मकाण्डी नै भयो क्या, सक्यो। सत्ताको निम्ति रहेछ, जनताको एजेन्डा रहेनछ भन्ने कुरा उहाँहरूको यो गतिविधिबाट प्रमाणित भयो। त्यसले गर्दा अब उहाँहरूलाई हामीले राम राम भन्ने हो, कहाँ हाल्न सकिँदैन।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।